ल, आज म सोसलको इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू, इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टरहरूको महत्त्वपूर्ण प्रश्नको बारेमा चर्चा गर्दैछु। यसलाई चाहिँ एकदमै ध्यान दिएर सुन्ने र एक्जाममा यसै अनुसार तयारी गर्ने है। सो एकाइ एक भन्ने बित्तिकै सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा बिचको सम्बन्धको बारेमा चाहिँ के अन्तर सम्बन्ध छ लेख्नुहोस् भनेर सोध्न सक्छ है। एउटा प्रश्न 5 मार्क्सको अथवा 8 मार्क्सको लङमै पनि सोध्न सक्छ। र अर्को एउटा इम्पोर्टेन्ट चाहिँ पूर्वीय र पाश्चात्य चिन्तन। पूर्वका देशहरूमा फलो गर्ने चिन्तन परम्परालाई पूर्वीय चिन्तन र पाश्चात्य चिन्तन भनेको पश्चिमका देशहरू हैन, युरोपहरू, क्यानाडाहरू जस्तो, अस्ट्रेलियाहरू जस्ता देशहरूमा मनाइने अथवा पालना हुने चिन्तन परम्परालाई पाश्चात्य चिन्तन हैन। पूर्वीय र पाश्चात्य चिन्तन बीच के फरक छ अथवा तपाईँको जीवनमा पूर्वीय र पाश्चात्य चिन्तन कसरी प्रयोगमा आएको छ हैन, यस्ता खालका प्रश्न। अथवा नेपाली समाजमा पूर्वीय चिन्तनले कसरी प्रभाव जमाएको छ हैन। जस्तो पूर्वीय चिन्तन भनेको अब पूजा गर्नु हैन, भगवानमा आस्था राख्नु, प्रकृतिको पूजा गर्नु, आफूभन्दा ठुलालाई आदर गर्नु, सम्मान गर्नु हैन, यस्ता कुराहरू चाहिँ अब पूर्वीय चिन्तन। पाश्चात्य चिन्तन भनेको खोज, विज्ञान, यस्ता कुराहरू पाश्चात्य चिन्तन। यसको बारेमा केही न केही प्रश्न घुमाएर सोध्न सक्छ, यो पनि ध्यान दिएर हेर्ने है। च्याप्टर 1बाट यति दुईटा एकदम इम्पोर्टेन्ट। अब च्याप्टर 2बाट जाउँ। च्याप्टर 1 को कुरा सक्यो, च्याप्टर 2बाट अध्ययन प्रस्तावना। अध्ययन प्रस्तावना कसरी लेखिन्छ अथवा तिमी कुनै ठाउँ घुम्न गएको छौ, त्यो घुम्न गएको ठाउँको अध्ययन प्रस्तावना तयार पार भनेर लेखिदिन्छ। हेर है, अब घुम्न गएको ठाउँको अब सूचना सङ्कलन, अध्ययन विधि हैन देखि लिएर अब विभिन्न कुराहरू हुन्छन्, 7-8वटा कुराहरू हुन्छन्, त्यो कुराहरू समेटेर एउटा अध्ययन प्रस्तावना भेरी इम्पोर्टेन्ट है। अध्ययन प्रस्तावना लेख्न एउटा 8 मार्क्समा भिभिआई क्वेसन। र अर्को चाहिँ लेख रचना प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू, यसलाई बौद्धिक चोरीबाट कसरी बच्ने भनेर पनि सोध्न सक्छ। अथवा तिम्रो साथीले नयाँ लेख रचना लेख्दैछ भने उसलाई बौद्धिक चोरीबाट बच्न के कस्ता उपायहरू सिकाउनुहुन्छ भनेर पनि सोध्न सक्छ। यो बौद्धिक चोरी पनि एकदमै 5 मार्क्समा भिभिआई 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 क्वेसन हो, यसलाई पनि इग्नोर नगर्ने है, ध्यान दिएर हेर्ने। अर्को बौद्धिक चोरीबाट बच्ने उपाय भनेर सोध्छ अथवा लेख रचना प्रयोग गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भनेर सोध्छ। घुमाइ फिराइ सोध्छ क्वेसन, तर सोध्न चाहिँ एउटा क्वेसन स्योर सर्ट जस्तै हो बौद्धिक चोरीबाट। अर्को क्वेसनहरू भनेको संवाद। संवाद भनेको दुई व्यक्ति बिचको कुराकानी गरेर। अब डिजिटल स्किल भनेको हो अहिलेको सोसल मिडिया प्लेटफर्महरू क्या, जस्तो फेसबुक, ट्विटर, वाट्सएप। भनेपछि तिम्रो साथीले फेसबुक, ट्विटर, वाट्सएपको प्रयोग गरेर के कस्ता राम्रा कुराहरू लिन सकिन्छ भन्ने कुराको बारेमा एउटा संवाद तयार पार भनेर सोध्न सक्छ। संवाद भनेको कुराकानी क्या, दुई व्यक्ति राम र श्याम भन्ने पात्रबीच डाइलग राइटिङ क्या, डाइलग लेख्ने हो। त्यसपछि वक्तृत्व कला भनेको आदरणीय सभाका सभापति महोदय, प्रमुख अतिथि, निर्णायक मण्डल जस्ता कुराहरूलाई समेटेर एउटा वक्तृत्व कला है। अब सामाजिक सञ्जालको प्रयोगले कस्ता सकारात्मक परिवर्तन ल्याएको छ भन्ने कुराको बारेमा वक्तृत्व कला तयार पार भनिदिन सक्छ अथवा सम्पादकीय भन्न सक्छ है। यति तिनवटा कुराको बारेमा चाहिँ एकचोटि मजाले खोज्ने, आफैले किताबतिर पनि हेर्ने। यति तिनवटा मध्ये एउटा क्वेसन जहिले पनि आइरहन्छ, कि संवाद, कि वक्तृत्व कला, कि सम्पादकीय, यति तिनवटामा एउटा लेख्न आउँछ है। अब एकाइ तिनमा जाउँ। एकाइ तिनमा जीवनोपयोगी सिपका तिनवटा कुराहरू मैले पढाएको थिएँ। आशिष सूत्र, आबाट आत्मबोध, सीबाट सृजनात्मक, सबाट तिनवटा समानुभूति, संवेग व्यवस्थापन र समालोचनात्मक चिन्तन। यति तिनवटा क्वेसनबाट एउटा त 100% 200% सोधेकै हुन्छ। यति तिनवटा, पाँचवटा हो जम्मा जम्मै जीवनोपयोगी सिप। पाँचवटाबाट अब जे पनि सोध्न सक्छ, जस्तो किशोर अवस्थामा कसरी संवेग व्यवस्थापन गर्ने हैन, संवेग व्यवस्थापन गर्ने उपायहरू लेख्नुहोस् हैन। अब आत्मबोध कसरी गर्ने, अब आत्मबोध भनेको के हो हैन, सृजनात्मक चिन्तन भनेको के हो, सृजनात्मक चिन्तनले व्यक्तिलाई कसरी सफल बनाउँछ हैन, तपाईँले आफ्नो जीवनमा सृजनात्मक चिन्तनको प्रयोग कसरी गर्नुभएको छ, यसरी जे पनि सोध्न सक्छ क्या है। सोसल हो, जसरी पनि सोध्न सक्छ, ठ्याक्कै यही क्वेसन सोध्छ भन्ने हुँदैन, तर यी तिनवटा टपिकको बारेमा मजाले बुझेर जाने। आत्मआलोचना है, आबाट आत्मबोध, सीबाट सृजनात्मक र सबाट समालोचनात्मक, संवेग व्यवस्थापन र समानुभूति। आशिष भन्ने सूत्रभित्रबाट यो जीवनोपयोगी सिपबाट एउटा कि 5 मार्क्स, एउटा 8 मार्क्स 100% सोध्छ। अर्को छ एकाइ चारमा सामाजिक विकास र दर्शन। यसमा दैनिक जीवनमा दर्शनको उपयोगिता, तपाईँको जीवनमा दर्शनले कसरी राम्रो प्रभाव, सकारात्मक प्रभाव ल्याएको छ हैन, अथवा दैनिक जीवनमा दर्शनको उपयोगिता कसरी गर्ने भन्ने कुराहरू, जे होस् दर्शनसँग सम्बन्धित प्रश्न एउटा जहिले पनि सोध्छ है, यो एकदम त्यही भएर मैले यहाँनिर देखाइदिएको। अर्को छ सामाजिक रूपान्तरण। सामाजिक रूपान्तरण भनेको समाजमा भएको परिवर्तन क्या, अब सकारात्मक परिवर्तन के के भए अहिलेसम्म समाजमा हैन, र नकारात्मक परिवर्तन के के भए, सकारात्मक परिवर्तन के के भए।
शिक्षामा वृद्धि भयो, पहिला पढ्नै दिँदैन थिए हैन। अब स्वास्थ्य अलिकति सुध्रियो, रोजगारी अलिकति बढ्यो हैन, आर्थिक रूपमा अलिकति विकास भयो, सामाजिक रूपमा अलिकति परिवर्तन भयो राज्य हैन। अनि नकारात्मक प्रभाव भनेको अब मान्छेहरू अलिकति भनौँ न स्वतन्त्रताको नाममा छाडापन बढी बढ्यो हैन, वाक स्वतन्त्रताको नाममा एकअर्कालाई गाली गलोज गर्ने परम्परा बढ्यो। यस्ता कुराहरू सामाजिक रूपान्तरण भनेको परिवर्तन क्या, समाजमा अहिलेसम्म के के परिवर्तन आए, राम्रा र नराम्रा दुईटै पक्ष सामाजिक रूपान्तरणबाट केही न केही सोध्न सक्छ है, केही न केही सोध्न सक्छ। यो पनि एकदम भिभिआई क्वेसन हो। अब जाउँ एकाइ पाँच। एकाइ पाँचमा प्रादेशिक प्रदेशको बारेमा सोध्ने हो। यो भूगोल र सामाजिक जीवन भन्ने हो। यो सातवटा प्रदेशको कुराहरू सोध्ने हो। मैले सातवटा प्रदेशको नामहरू याद गर्नु भनेको थिएँ, याद गर्ने तरिका पनि सिकाएको थिएँ हैन। हो, अब सातवटा प्रदेशबाट के के सोध्छ भने नि, प्रदेशको सामाजिक, सांस्कृतिक, जनसाङ्ख्यिक र आर्थिक विशेषता, यो चारवटा कुराबाट एउटा कुरा 100% सोध्छ। जस्तो अब हरेक प्रदेशको सांस्कृतिक अवस्थाको बारेमा लेख्नुहोस्, यानि प्रदेश नम्बर 1 मा कस्ता कस्ता संस्कृति मनाइन्छ, कस्ता कस्ता चाडपर्व मनाइन्छ, कस्ता कस्ता रीतिरिवाज मनाइन्छ हैन। सामाजिक अवस्था भनेको अब त्यहाँ त्यो समाजभित्र भएका कुराहरू के के छन्, सांस्कृतिक अवस्था भनिहालेँ, जनसाङ्ख्यिक अवस्था भनेको कुन प्रदेशमा कस्ता जात जाति धर्म संस्कृति मान्ने मान्छेहरू बस्छन् भनेको हो हैन। आर्थिक विशेषता भनेको अब कुन प्रदेशमा कस्तो खालको आर्थिक क्रियाकलाप हुन्छ या पैसासँग सम्बन्धित क्रियाकलाप हुन्छ, यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो, आर्थिक विशेषतासँग सम्बन्धित है। अर्को छ भेरी भेरी इम्पोर्टेन्ट भनेको अन्तर्प्रादेशिक सम्बन्धका आयामहरू। अब प्रदेश प्रदेशबिच के कस्ता सम्बन्ध छ, सांस्कृतिक अन्तर सम्बन्ध हैन, त्यस पछाडि आर्थिक अन्तर सम्बन्ध, भौगोलिक अन्तर सम्बन्ध हैन, सांस्कृतिक धार्मिक अन्तर सम्बन्ध। यो मैले 4-5 वटा अन्तर सम्बन्ध यो मैले 7 चोटिसम्म पढाएको छु क्लासमा। यो अन्तर्प्रादेशिक सम्बन्धका आयामहरू यो एकदम भिभिआई क्वेसन हो, यसलाई पनि ध्यान दिएर हेर्ने है। अर्को छ नेपालको विपद। नेपालको विपद भन्ने चाहिँ के हो? अब भूकम्प, बाढी पहिरो, महामारी, आगलागी भनौँ न, अकस्मात आइपर्ने कुराहरू हैन, अति अति वर्षा हुनु, बाढी पहिरो जानु हैन, जमिन कटानी हुनु हैन, ठुलो ठुलो पहिरो आउनु, यस्ता कुरा विपद। विपदको कारणहरू के के हुन्? रुखहरू फाल्नु हैन, कारणहरू सोध्न सक्छ। विपदका कारणहरू के के हुन्? रुखहरू काट्नु हैन, प्लास्टिकहरूको धेरै प्रयोग गर्नु, विषादीयुक्त खादहरू मलहरूको धेरै प्रयोग गर्नाले पनि अम्ल वर्षा जस्ता कुराहरू हुन्छन्। त्यसैले विपदका कारणहरू, विपदका निवारण भनेको विपदबाट कसरी जोगिने, यस्ता कुराहरू सोध्छ है। अनि विपद निवारणका लागि भएका प्रयासहरू, नेपालमा के कस्ता सकारात्मक प्रयासहरू भएका छन् त विपद निवारणको लागि, योबाट पनि एउटा एकदमै भिभिआई क्वेसन सोध्छ है। विपद निवारण कसरी गर्ने भन्ने कुराहरूको बारेमा पनि सोध्छ। अनि जिपिएस, जिआइएस भन्ने एउटा सर्टमा जिपिएस हैन, जिपिएस, जिआइएस यसका फुल फर्महरू पनि सोध्छ है। यो पनि तिमीहरूले एकचोटि ध्यान दिएर हेर्ने। यति क्वेसन हेर्दै हो भने झन्डै 40 मार्क्स त यतिबाट आइहाल्छ। यो मैले 6वटा च्याप्टरको समराइज कुराहरू भने, यसबाट अब जसरी पनि क्वेसनहरू घुमाइ फिराइ सोध्न सक्छ है, जसरी पनि सोध्न सक्छ। टपिकहरू चाहिँ यिनै हुन्छन्, तर घुमाइ फिराइ सोध्न सक्छ। यी टपिकको बारेमा एकचोटि मजाले अध्ययन गर्ने, झन्डै 35-40 मार्क्स यति 6वटा च्याप्टरबाट आउँछ। अब बाँकी रहेका 5वटा च्याप्टर म अर्को भिडियोमा चर्चा गर्नेछु। अहिलेको लागि चाहिँ यति कुरालाई चाहिँ तयारी गर्ने है।